सर्लाहीको बरतवाका नेहा रौनियार र सत्येन्द्र रामको अन्तर्जातीय विवाह प्रकरणमा गृहमन्त्री विरुद्धको जाहेरी प्रहरीले लिन अस्वीकार गरेको छ। जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँले गृहमन्त्री रमेश लेखक विरुद्धको जाहेरी दर्ता गर्न अस्वीकार गरेको हो। आज दलितका लागि दलित अभियानका संयोजक खगेन्द्र सुनार गृहमन्त्री लेखक विरुद्ध जाहेरी लिएर प्रहरी परिसर भद्रकाली पुगेका थिए। प्रहरीले गृहमन्त्रीको जाहेरी लिन नमिल्ने बताएको सुनारले बताएका छन्। गृहमन्त्री रमेश लेखकले जातीय विभेद र कानून विपरीतको काम गरेकाले हामी जाहेरी लिएर प्रहरी परिसर भद्रकाली पुगेका थियौं, तर गृहमन्त्री जोडिएको मुद्दामा जाहेरी लिन मिल्दैन भनेर प्रहरीले दर्ता गर्नै मानेन, सुनारले भनेका छन्। सर्लाहीको बरतुवाका नेहा रौनियार र सत्येन्द्र रामले अन्तर्जातीय विवाह गरेकोमा त्यसलाई छुटाउन गृहमन्त्री लेखक नै लागि परेको समाचार बाहिरिएको थियो। उक्त प्रकरणमा सत्येन्द्रलाई पक्राउ गर्न गृहमन्त्रीको निर्देशनमा प्रहरी भारत गएको, सत्येन्द्रलाई बालविवाह लगायतका झुटा मुद्दामा फसाउन खोजेको आरोप लागेको थियो। नेहाका बाबु र गृहमन्त्री लेखकबीच नजिकको सम्बन्ध रहेको र गृहमन्त्रीले शक्तिको दुरुपयोग गरेको आरोप लाग्दै आएको छ। दलितका लागि दलित अभियानका संयोजक सुनारले गृहमन्त्री लेखकले जातीय छुवाछुत तथा भेदभावको कसुर गरेकाले अविलम्ब पक्राउ गरी कानूनी कारबाही अगाडि बढाउन माग गर्दै जाहेरी लिएर गएका थिए, तर प्रहरीले दर्ता गर्न अस्वीकार गरेको छ। यो विषय आज प्रतिनिधि सभामा समेत उठेको छ। गृह मन्त्रालय र प्रहरीले नै राज्यबाटै अत्याचार गरेको आरोपको खण्डन गरिरहेका बेला बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा सांसदहरूले सर्लाहीकै नेहा रौनियारसँग प्रेम विवाह गरेको रिसमा सत्येन्द्रले गृहमन्त्रीकै निर्देशनमा अन्याय भोगिरहेको बारे सांसदहरूले सरकारसँग जवाफ माग गरे। संसद बैठकको आकस्मिक समयमा सांसदहरू शान्ति विक, शिव नेपाली, सुमना श्रेष्ठ, रणेन्द्र बराइली, हर्कमाया विक लगायतले गृहमन्त्री रमेश लेखकको चर्को आलोचना गर्दै घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाही गर्न माग गरे। सांसद शान्ति विकले सत्येन्द्र राम चमार र नेहा रौनियार विरुद्ध भएको भनिएको सरकारी व्यवहार सत्य हो भने 60 लाख दलित समुदायको अपमान भएको बताइन्। सांसद हर्कमाया विकले पनि उक्त घटनाले जातीय विभेदलाई सरकारले संरक्षण गरेको भन्दै दलितहरूको अपमान गरिएको बताइन्। अर्का सांसद शिव नेपालीले पनि उक्त घटनाबारे सरकारको जवाफ माग गरे। उनले सरकारको चरित्र हात्तीको दाँत जस्तै लागेको भन्दै सरकारले अन्तर्जातीय विवाहलाई प्रोत्साहन गर्ने भने पनि व्यवहार त्यस्तो नभएको टिप्पणी गरे। उनले सत्येन्द्रको जोडीको घटनाबारे सत्य तथ्य सार्वजनिक गर्न सरकारसँग माग गरे। सांसदहरूले बोलिसकेपछि रोस्टममा बोल्न पुगेका प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि यसमा सरकारसँग जवाफ मागे र योभन्दा लज्जास्पद कुरा के हुन सक्छ भन्दै प्रश्न गरे। प्रचण्डले विवाह गरेको अदालती प्रमाणपत्र हुँदाहुँदै पनि त्यो अन्तर्जातीय जोडीलाई प्रताडित गर्नु लज्जाजनक घटना भनी टिप्पणी गरेका हुन्। प्रतिपक्षी दल र सांसदहरूले आफूमाथि प्रश्न उठाएपछि गृहमन्त्री रमेश लेखकले पनि यसको जवाफ दिए। रोस्टममा उभिएर उनले अन्तर्जातीय विवाहका प्रति आफू सतर्क र उदार रहेको बताए। गृहमन्त्रीको निर्देशनमा अत्याचार भयो भन्ने कुरा सरासर कपोलकल्पित हो। तत सम्बन्धमा मैले नेपाल प्रहरीलाई निर्देशन दिएको छु। यद्यपि यस विषयमा कहीँ पनि त्रुटि भएको देखिए छानबिन र कानून अनुसार कारवाही हुन्छ, उनले भने। अगाडि उनले भने, नेहा र सत्येन्द्र उहाँहरूको पूर्ण सुरक्षाको प्रत्याभूति गरिनेछ। उहाँहरूको जीवनमा कुनै प्रतिकूलता पर्न दिइने छैन।